गुड मर्निङ गाइज। अब हाम्रो पोका पुन्तुरो सबै सबै रेडी भइसक्यो। अब हामी आफ्नो घर नगई हुँदैन गाइस, के गर्नु, अब फेरि हामी जानुपर्ने भयो। पोका पुन्तुरो रेडी भयो गाइस, अब हामी जाने हो। टु नाइटको पनि यति धेरै पोका हुन्छ, के गर्नु हेर्नु त। सबै रेडी भइसक्यो, यता कोही रेडी हुँदै सबैजना। अब हामी आफ्नै स्थानतिर लाग्नेछौँ।
भइसक्यो नाति नाति नानी अब नि अनि यो उमेरमा आएर नि यति राम्री होइन यो।
यति राम्री अनि? अर्को एकजनाको तयारी हुँदैछ यहाँनिर। तपाईँ यहाँ बसेको, यहाँ यसरी नै बसेको कति घन्टा भयो तपाईँ यहाँ? नउठ्नु भएको छ नि कि? ओइ ओइ होइ ओइ होइ। मकै यहाँ हालेको भए हुन्थ्यो नि त। ए यो पनि रहेछ त मेरो।
अनि यो कसको यो?
Bye bye.
लाखाबारीको झोला हेर है। ल बाई बाई, हामी गयौँ ल, बस्नुहोस् ल।
बाहिर यस्तो अँध्यारो छ गाइज। बाई बाई, धन्यवाद धेरै धेरै सीता शरण दुई रात शरण दिनुभएकोमा सीता शरण एन्ड इन्टायर टिमलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। ल bye bye Janakpur, bye bye Janakpur.
सिन्धुली में रास्ता में कति फरक है कहता डिस्टेंस के?
पनि त है।
कति है मतलब 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा?
2 घन्टा बसिसक्यो।
बेसी है तोर विचार में यही त।
Bye bye Janakpur.
खराब छ नि त।
यताको मासु कस्तो मिठो हुन्छ, त्यही भएर हामी यहाँनिर लोकल खसीको मासु लानलाई जाँदैछौँ। मुजेलियाको खसीको मासु चाहिँ एकदम फेमस हो रे, त्यही भएर चाखौँ भनेर लाँदैछौँ हामी। यता चाहिँ यसरी झुन्डाएर बेच्छ। यहाँदेखि हेटौँडा 136 किलोमिटर रहेछ। हामी ढल्केबरदेखि अलिकति 136 भनेको चाहिँ 137 किलोमिटर हो कि के हो ढल्केबरदेखि हेटौँडा चाहिँ। अब दायाँ बायाँ बाटो बनेको बनेकै बनेको बनेकै आउँछ गाइस। रुखहरू काटेर खनेर रोड बनाएको बनाएको चाहिँ यहाँ यसरी हरि ब्रिज रे, बडाहरी ब्रिज, बडाहरी सर र र र र र र र र जाँदैछ गाइज। कति कागहरू पनि बसिरहेको रोडमा, के खानु पाउँछ र बसेको होला नि यो कागहरू। बर्दिवास आइपुग्यो गाइज हामी। अब बर्दिवास, हामी चाहिँ बर्दिवासदेखि सिन्धुलीको बाटो होइन, हामी चाहिँ हेटौँडाको बाटो जाने हो। कन गाडीले मात्नेहरू छ।
यहाँ खानुहुन्छ?
हुन्छ, गाडीले मात्नेहरू छ त, के गर्नु अब।
के खानुहुन्छ कि जानुहुन्छ?
चिया खानु आएको हामी। ए खाऊँ न ल। खिर पनि बन्यो, चप पनि बन्यो, सबै छ।
हामी धराने त आलु चप रुच्छ बिहानै। खान्छ।
जति पनि छ त्यहाँ बाटामा यति छ।
पेचेका हुन्छ होला है भरे त खानु कि अहिले नै आज खानु त एक दिन के हुँदो रहेछ।
अनि गाह्रो भयो भने
पोलिथिन थापेर थापौँला।
पुरै ट्रिपै बिग्रिन्छ।
कस्तो मिठो, मैले त यस्तो खायो भने केही हुँदैन।
लानु।
गुलियो चाहिँ।
प्याक गरिदिनु।
गर्नु है तपाईँ। म यहीँ हो।
एकै ठाउँमा पकाएको। बेसन अनि मैदा पनि राख्छ होला त्यो।
होइन, मैदा हो, चनाको शुद्ध बेसन अनि चामलको।
भर्खर मैदा राखेको भन्छु।
मैदा? मैदा युज हुँदैन।
चामलको पिठोले त यस्तो त हुँदैन त अनि।
चामलको पिठो धेरै हाल्नु हुँदैन नि त, ठिक्क मिलाएर हाल्नुपर्छ।
आगोमा पकाएको चिया, पकौडा, खिर।
ठिक छ भाइ।
गाइज।
प्लानिङ गर्नुपर्छ।
अब खाना जहाँ भोक लाग्छ ती खाने।
चार्ज पनि गर्नुपर्छ।
मकै भटमास।
मेरो बुढाको यहाँ फोन आइसक्यो आराम।
खाजा त्यत्रो खाएर पनि फेरि मकै खाँदै हिँड्दैछौँ हामी।
काठमाडौँमा आइसक्यो कन्सर्ट गर्न तपाईँको। काठमाडौँ विराटनगर आइसक्यो।
बागमती।
तराईको बागमती
के भयो? हुन्थ्यो होला यतिको भएको भए है, यति पनि थिएन नि। धुम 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 हो नि। गर्मीको लुगा नि ल्याएको थियो नि, लाउन पाउँथ्यो नि। राम राम। कठैभरि लाउनै पाएन। हेर न, त्यो हामीलाई छुच्चिनेर सान दिँदै पु गर्दै गएको। उसको अगाडि अगाडि जितेर जानुपर्छ हामीलाई। जाने बेला चाहिँ जिन्दगी एक सफर हे सुहाना भन्दै जाने, आउने बेलामा चाहिँ यसरी यसरी, फर्किने बेलामा चाहिँ यस्तो छ। देख्नुभयो? कस्तो कतिवटा हरिण थियो, देख्नै पाएन भगवान्, खिच्नै पाएन। देख्नु चाहिँ देख्यो, खिच्न पाएन। क्यामेरा अन गर्दा गर्दै गयो। अन गरेर बस्नु पर्यो। अब बाघ आउँछ कि हात्ती आउँछ कि के देख्छ, गयो, खिच्नै पाएन। म देखाउँथेँ नि तपाईँहरूलाई। हेर्नु त कस्तो राम्रो थियो।
ए मङ्की, मङ्की, मङ्की।
मङ्की त बाटैभरि छ भाइ। पुगिसक्यो। भिडियो हेर्नेहरूलाई नि वाक्क लागिसक्यो मङ्की हेर्दा हेर्दा। रक्तदानमा हिँडेको रहेछ पौष कति गते? 12 गते। रक्तदान जीवनदान। जर्गा होटल, 1 नम्बर पुल, अम्लेखगञ्ज 12। वा, गेटमै मिठो बास्नाले तान्यो मलाई त। खुसबु खुसबु बास्ना आयो, खुसबु बास्ना आयो त।
लगाउन दाउरामा पकाउँदो रहेछ, लगाउन।
के के लाने हो?
यहाँ केही हुँदैन, लगाउन। हेर्नु न, तर थाहा छ यो सबै लोकल। हेर्नु त खुट्टा, हेर्नु न, लगाउन सोधौँ न।
कसरी अरे?
खै के थाहा।